पनि मेरो बुवा प्यारालाइसिस भएर थलिनु भएको 3 वर्ष भयो। मेरो मम्मी हुनुहुन्न, बच्चा बेलामै बित्नु भएको हो।
हेर्दामा जिउ ज्यान खैलाग्दो जागिरे मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
अनि साथीहरूले पनि भन्नुभएको थियो तपाईँको लागि हामी फुल्ली सपोर्ट छौँ, भोटिङ राउन्डसम्म पुग्नुभयो भने हामी भोट पनि अवश्य गर्नेछौँ, राम्रो छ, एकदमै राम्रो छ, अब भित्र गएर नर्भस नहुनुभयो भने तपाईँको भविष्य एकदम उज्जवल देखिन्छ पनि भन्नुभएको थियो। र भित्र गएर त्यस्तो नर्भस पनि भएको थिएन म। मैले चाहिँ सोचेँ
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
तर तलैबाट जुन सेकेन्ड राउन्डबाटै फालिदिनु भयो, त्यहाँ त्यसमा चाहिँ अलिकति दुःख व्यक्त नै गर्न चाहन्छु।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसे चढाउँदै लगाइदेऊला चोखो पियार, साह्रै नै मिठो कुवाको पानी खै केले उघाउने।
त्यस्तै भयो जिन्दगीमा उतार चढावले गर्दाखेरि कहिले कहाँ पुग्यो पुग्यो, त्यस्तै भयो। अलिकति मेरो वास्तविकता थोरै अलिकति फेरि हजुरले नै काली लाग्दो नै छ, हजुरहरू नै फेरि रुनु होला सायद।
कहानी लाग्दैछ हो।
एकदमै विकट ठाउँमा हुर्केँ म त्यति बेला रामेछापमा थिएँ।
22 वर्ष नागिसक्या फिलै नहुने, मैयाहरू कति भेटे दिलै नहुने, ट्यालेन्ट सेलेन्ट केही नचाहिने सपना सलमान खानको, केटाहरूलाई झुलाएर ड्रिम समवानको, म पनि भिनाजुको सिङ्गल सालो, गोरो गोरो कति खोज्छौ यता हेर्छौ कालो।
अब हजुरहरूको इच्छा हो, राम्रो कमेन्ट गर्नुहोस् नगर्नुहोस् होइन, अब हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई भन्दछु, तर म हृदयदेखि नै यहाँहरूलाई एकदमै धन्यवाद व्यक्त गर्दछु।
हजुर,
जस्तो कमेन्ट गर्नुहोस्, मेरो कमी कमजोरी छ भने पनि औँल्याइदिनुहोस्। मरि पनि सक्थेँ होला सायद, मलाई त्यस्तो लाग्छ कि एकदमै म धेरै नै एकदमै काहाली लाग्दो परिवेशमा गुज्रेको व्यक्ति हुँ कि खास गरी भन्नुपर्दाखेरि।
सब्सक्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। हरेक दिन फरक भिडियोको प्रस्तुतिमा आज पनि एकदमै फरक भिडियो छ। नेपाल आइडल सिजन 2 काठमाडौँ अडिसनबाट चाहिँ एकजना बाहिरिनु भएको, उहाँको असन्तुष्टिपन या किन बाहिरे त्यस्ता यस्ता कुराकानी आज विशेष एउटा गफगाफ हुनेछ। एकदमै मिठो गाउनु हुँदो रहेछ, तर नेपाल आइडल उहाँको लागि त्यति राम्रो भएनछ। कस्तो लाग्छ स्वर एकचोटि हेरिदिनु होला। मसँग हुनुहुन्छ अमृता रेग्मी हुनुहुन्छ, एकदमै मिठो गीत गाउनु हुँदो रहेछ, एकचोटि कमेन्ट गरिदिनु होला कस्तो लाग्छ। सर्वप्रथम त अमृता रेग्मीलाई तातो खबरमा स्वागत छ।
हजुर हस्, धन्यवाद। अनि यहाँहरू यहाँसम्म आएर मेरो लागि दुःख गरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। र जे जति श्रोता दर्शकहरूले हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि मेरो हृदयदेखि नै आभार तथा नमस्कार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद।
अब तपाईँको चाहिँ अलिकति हामीलाई फोन आएको थियो, नेपाल आइडल अडिसनबाट चाहिँ आउट भएँ, अलिकति केही कुरा भन्न चाहन्छु मिडिया मार्फत भन्नुभएको थियो है। हिजोको अडिसन तपाईँलाई कस्तो भयो नि नेपाल आइडलको काठमाडौँ अडिसन?
मलाई अडिसन अलिकति थोरै अब हुन त अब मेरो पनि गल्ती होला, कमी कमजोरीहरू होला होइन, अब त्यति राम्रोसँग मैले क्लास लिइसकेको पनि छैन।
हजुर हजुर
तर अब धेरैजना हुनुहुन्छ जुन चाहिँ एकदमै प्रखर व्यक्तित्वहरू पनि एकदम राम्रो राम्रो गायन प्रतिभाहरू हुनुभएकोहरू पनि बाहिरिनु भएको छ।
हजुर।
सो त्यही भएर चाहिँ अब थोरै भए पनि अलिकति केही आफ्नो समस्याहरू व्यक्त यहाँहरू समक्ष व्यक्त गर्न पाए हुन्थ्यो भन्ने सोचले चाहिँ म यहाँहरूलाई मैले आग्रह गर्न खोजेको हुँ खास गरी।
जस्तै तपाईँको हिजोको नेपाल आइडल चाहिँ सिजन 2 को अडिसन काठमाडौँबाट दिनुभएको थियो, त्यसमा चाहिँ तपाईँले कति राउन्ड पास गर्नुभयो? त्यो हुन्छ नि त्यहाँ पनि भित्र रहेछ, यति राउन्ड पास गरिसकेपछि चाहिँ जजहरू बाटोमा पुग्ने के थियो?
त्यो फर्स्ट राउन्ड र सेकेन्ड राउन्ड रहेछ, त्यो पास भइसकेपछि अनि माथि मेन जजहरू समक्ष पुग्नुहुन्छ भनेर भन्नुभएको थियो उहाँहरूले।
हजुर
अब बाहिर बस्दाखेरि अब जुन समग्रमा थियौँ हामी त्यति बेला पत्रकारज्यूहरू सबै बाहिर सक्नुभएको जस्तो लाग्यो।
हजुर
रिमा विश्वकर्माज्यू हुनुहुन्थ्यो, हुन त इन्टरभ्यू लिइराख्नु भएको थियो, तर हामीपट्टि सायद भ्याउनु भएन होला, उहाँहरूको टाइमले साथ दिएन होला, उहाँहरू बाहिर सक्नु भएको थियो।
हजुर
र मलाई आशा थियो कि थोरै भए पनि अब अलिकति मिडिया सामु थोरै भए पनि मैले गाएर सुनाउनु पाए हुन्थ्यो, अलिकति त्यहाँबाट भए पनि मलाई केही सपोर्ट हुन्छ कि भनेर, किनकि अलिकति मेरो ब्याकग्राउन्ड अलिकति कमजोर नै छ, त्यही भएर खास म त्यो चाहन्थेँ, तर त्यो पनि मैले सोचेअनुसारको भएन।
हजुर
र फर्स्ट राउन्डमा हुनुहुन्थ्यो काजी सर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले पहिला चिनेको छु, देखेको छु, चिनेकै त नभनौँ, त्यस्तो नजिकबाट चाहिँ चिन्दिनँ, देखेको छु।
हजुर हजुर हजुर
उहाँले हामी ग्रुपमा थियौँ, कति 10 जना 12 जना कतिजना थियौँ, उहाँ हुनुहुन्थ्यो जज हाम्रो टिममा। अनि उहाँले चाहिँ जज गर्दाखेरि सबैजना बाहिरिनु भयो, म मात्रै सेलेक्ट भएको थिएँ त्यहाँ। अब हाम्रो चाहिँ एउटै टिम जस्तो भइसकेको थियो, एकदमै आत्मीयता भइसकेको थियो कि एउटै फ्यामिली जस्तो भइसकेको थियो।
हजुर हजुर। जस्तै अलिकति म सोध्न चाहन्छु, तपाईँ सेकेन्ड राउन्डबाट बाहिरिनु भयो, हिजोको दुःखदै भयो रिजल्ट होइन, कुन गीत गाउनुभएको थियो? अलिकति त्यो गीत सुनेपछि हाम्रो दर्शकहरूलाई पनि ए राम्रै मान्छे बाहिरको थियो कि होइन, उहाँ बाहिरी नै योग्य हुनुहुन्थ्यो कि, एउटा अडियन्स पनि एउटा जज हो आजको जमानामा त होइन। अलिकति कुन गीत गाउनुभएको थियो सुन्न मिल्छ? त्यो ठमेल बजार गएको थियो भनेर अघि फोनमा कुरा भएको थियो, त्यो गीत अलिकति सुन्नु पर्ला है त।
हजुर हुन्छ, त्यो पनि सुनाउने छु र फर्स्ट राउन्डमा गएको पनि म सुनाउने कोसिस गर्नेछु।
हुन्छ।
र ठमेल बजारको साथसाथै त्यो चाहिँ मलाई दोस्रोचोटि अरू कुनै सुनाऊ भन्नुभएको थियो र गएको थिएँ।
हजुर,
फर्स्टमा चाहिँ मैले अर्को गीत गाएको थिएँ। ठिक छ, हजुरले ठमेल बजार भन्नुभयो सुरुमा, म त्यही गाउनेछु। ओके।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसे चढाउँदै लगाइदिउँला चोखो पियार। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसे चढाउँदै लगाइदिउँला चोखो पियार। साह्रै नै मिठो कुवाको पानी खैकेले उघाउने, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउने, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउने। ल्याइदिउँला मिनरलको पानी हजुर औ रानी हजुर, ल्याइदिउँला चोखो पियार। ल्याइदिउँला मिनरलको पानी हजुर औ रानी हजुर, ल्याइदिउँला चोखो पियार। Thank you so much.
एकदमै मिठो गाउनुभयो। तपाईँको लागि आइडल दुर्भाग्यवश भनौँ या तपाईँको हिजोको भाग्य चाहिँ त्यति चम्केन होइन। कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने धेरैको प्रतिक्रियामा यस्तो पनि आउँछ कि मान्छेको कन्फिडेन्स चाहिँ त्यो लेभलमा जाँदाखेरि नेपाल आइडलको स्टेजभित्र छिर्दाखेरि चाहिँ कता कति घटेर आफ्नो त्यो प्रतिभा त्यहाँ प्रस्तुत गर्न पनि नसकेको हो कि भन्ने पनि हुन्छ धेरैको। कोहीले चाहिँ बाहिर मिठो गाउँछ, भित्र गएर गाउन सक्दैन, कसैले बाहिर नराम्रो गाउँछ, भित्र गएर एकदम कन्फिडेन्समा गएर जजहरूको मन जित्नुहुन्छ होइन। कतै तपाईँको पनि बाहिर राम्रो गाएर भित्र गएर चाहिँ त्यो भयो कि के कस्तो भएको थियो?
बाहिर बरु सुरुमा जाँदा चाहिँ म नर्भस भएको थिएँ, किनकि म अब यति ठुलो प्रोग्राममा गएको थिइनँ, सानसानो प्रोग्रामहरूमा त गइरहेको थिएँ।
हजुर हजुर
तर अब त्यहाँ जाँदाखेरि चाहिँ धेरैजनाहरू देखेर अनि अलिकति घाममा पनि एकदमै दिनभरि कुर्नुपर्ने भयो, त्यो भएर अलिकति मलाई फेरि त्यति सन्चो पनि छैन अचेलभरि, त्यही भएर चाहिँ अलिकति नर्भस जस्तो भएको थिएँ बिहान चाहिँ।
हजुर।
तर साथीहरूसँग घुलमिल गर्दा गर्दै एकदमै खुला रूपले गाउने भइसकेको थिएँ। अनि साथीहरूले पनि भन्नुभएको थियो तपाईँको लागि हामी फुल्ली सपोर्ट छौँ, भोटिङ राउन्डसम्म पुग्नुभयो भने हामी भोट पनि अवश्य गर्नेछौँ, राम्रो छ, एकदमै राम्रो छ, अब भित्र गएर नर्भस नहुनुभयो भने तपाईँको भविष्य एकदम उज्जवल देखिन्छ पनि भन्नुभएको थियो। र भित्र गएर त्यस्तो नर्भस पनि भएको थिएन म। मैले चाहिँ सोचेको थिएँ सायद नर्भस हुन्छु कि भन्ने चाहिँ सोचेको थिएँ।
कतिको जस्तै एउटा घरबाट बसेर तपाईँ जानुभयो यहाँबाट त्यहाँ अडिसनसम्म पुग्दाखेरि चाहिँ एउटा कन्फिडेन्स हुन्छ नि, म यो राउन्ड चाहिँ पास गर्छु है, त्यो चाहिँ तपाईँको मनमा चाहिँ कतिको लागेको थियो?
हजुर, मलाई लागेको थियो, किनकि बरु माथि जुन मेन जजहरू हुनुहुन्छ उहाँहरू समक्ष पुग्दा चाहिँ सायद उहाँहरूले चाहिँ केही कमेन्ट गर्नुभयो भने अनि तपाईँको यहाँ यहाँ सुधार्नुपर्नेछ, यो यो कमजोरीहरू देखिन्छ तपाईँको, यो यहाँ यति यति पार्टमा तपाईँको सुधार्नुपर्नेछ, यति गरेर अनि आउनुहोस्, मेहनत गरेर अर्को साल आउनुहोस् भनेर भन्नुहुन्छ कि सायद होइन।
हजुर
यदि मेरो कमी कमजोरी छ भने, छैन भने सायद राम्रै कमेन्ट गर्नुहुन्छ होला उहाँहरूले भन्ने मेरो आशा थियो।
हजुर हजुर।
तर तलैबाट जुन सेकेन्ड राउन्डबाटै फालिदिनु भयो, त्यहाँ त्यसमा चाहिँ अलिकति दुःख व्यक्त नै गर्न चाहन्छु त्यसको लागि चाहिँ।
नेपाल आइडल टिमप्रति तपाईँको त्यसमा चाहिँ अलिकति सन्तुष्टि छैन है त्यसो?
सन्तुष्टि, एकदमै सन्तुष्टि छैन, किन
जस्तो कतिपय व्यक्तिहरूको चाहिँ के हुन्छ भने म पास भएँ भने मेरो सफलता, फेल भएँ अरूलाई दोष लाउने, त्यो पनि हुन्छ नि कतिपय खण्डमा चाहिँ होइन।
हजुर
आफ्नो सफलताको अगाडि चाहिँ सन्तुष्टि, असफलताको अगाडि चाहिँ अरूप्रतिको असन्तुष्टिपन पनि देखिन्छ नि होइन।
हजुर
यो एउटा यो चाहिँ भयो कि भएन तपाईँमा चाहिँ?
नै त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ म कदाचित नै छैन।
हजुर
मलाई चाहिँ फेरि कतिपय अब जस्तो फेसबुकमा पनि धेरै फलोवर्सहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, जुनै आइडी खोल्दा पनि 5000 एकदमै महिना दिन नपुग्दै क्रस हुन्छ मेरो।
हजुर, फास्टै पुग्छ।
धेरैजना साथीहरू हुन्छ, उहाँहरू त मेरो लागि भगवान् सोसर नै हुनुहुन्छ, एकदमै मैले उहाँहरूलाई त एकदमै सम्मान गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
अनि उहाँहरूकै सपोर्टले गर्दाखेरि नै सायद मैले गाउनलाई छोडिसकेको थिएँ, एकदमै मेरो फ्यामिली प्रब्लम भएर पनि, अनि म गाउँदिनँ भनेर बसिरहेको थिएँ।
हजुर
तर धेरै साथीहरूले नै फोकस गर्नुभयो, तपाईँले यो फिल्डमा गर्नुपर्छ, गाउनुपर्छ, आउनुहोस् गर्नुहोस् भनेर धेरैजनाले भन्नुभएको भएर म खास गरी गएको हो नेपाल आइडलमा पनि। र त्यहाँ पनि मैले बेला बेलामा लाइभहरू गरिरहेको छु फेसबुकमा पनि, र गीतहरू पनि अलिकति थोरै थोरै गाएर हालिरहेको छु।
हजुर हजुर
अनि गजल प्रोग्राम छ हाम्रो, गजलमा पनि कहिलेकाहीँ दाइहरूले त्यहाँ टिममा कोही लेडिजहरू नआउँदाखेरि बोलाइराख्नुहुन्छ, आइदिनु पऱ्यो बहिनी भन्नुहुन्छ, जान्छु म।
हजुर
त्यहाँ चाहिँ तर प्रायः हिन्दी गानाहरू बढी चल्छ।
हजुर,
र अब केही न केही काम त गर्नै पऱ्यो होइन।
गर्नै पर्यो होइन।
अब
काठमाडौँ जस्तो महँगी सहरमा हुनुहुन्छ, सिन्धुपाल्चोक घर भन्नुभयो होइन, सबैको समस्या त एउटै हो, काठमाडौँमा महँगी हो होइन। अब यो समस्या ठिक छ, नेपाल आइडलको बाँकी कुराकानी गर्नुपर्छ। तपाईँको स्वरको परीक्षा नेपाल आइडलमा मूल्याङ्कन भएन भन्न चाहनुभयो होइन, हाम्रो दर्शकहरूले के भन्नुहुन्छ? अर्को सुन्नु पर्ला एउटा गीत। अहिलेका चलेका गीतहरू के कति आउँछ तपाईँलाई?
हजुर आउँछ, प्रायः आउँछ नै।
पछिल्लो समय चित्त बुझेका गीत कुन छन् त्यो पो सुन्नु पर्ला।
हजुर मलाई अब चित्त बुझ्ने भन्दा पनि मेरो एकदमै स्पेसल फ्यान भनेको अन्जु पन्तज्यू हुनुहुन्छ।
हजुर,
हजुर, अनि त्यसपछि मेलिना राईज्यूहरू हुनुभयो। अब राम्रो।
त्यसो भए अलिकति सुन्नु पर्ला। अन्जु पन्त दिदीको पछिल्लो समयको गीतहरू तपाईँलाई कुन चाहिँ चित्त बुझेछ?
हजुर मलाई एकदमै चित्त बुझेको गीत यो भन्छु आज मनको कुरा, अनि तिमी रोएको पल।
अलिकति सुनौँ है, दुइटै अलिकति अलिकति सुन्नु त्यसो भए।
ओके, म सुनाएको छु। हुन्छ हजुर हजुर।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी। जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा।
यो एकदमै मिठो गाउनुभयो। अर्को पनि म तिमी रोएको पल अलिकति सुन्न मन लाग्यो है, दर्शकहरूले के कस्तो भन्नुहुन्छ, कमेन्ट त बढ्सी नै हाल्छ होइन।
Thank you so much.
अर्को अलिकति सुनौँ न त्यो पनि।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। तर मायाले जीवन भरिदिन सक्छु, म त तिमीसँग नै।
Thank you so much.
एकदमै एकदमै मिठो गाउनुभयो। अब कस्तो हुन्छ भने कहिलेकाहीँ हजारौँ मान्छेको भिडबाट राम्रो मान्छे कमै हुन्छन्, जस्तै तपाईँहरू जस्तै त्यहाँनिर त 2-3 हजार अडिसनमा जानुभयो होला, धेरै बिचबाट कम छान्नको लागि कहिलेकाहीँ चाहिँ सही मान्छे नछानिएको पनि हुनसक्छ होइन। कहिलेकाहीँ अरूलाई हुन्छ नि त, अब तपाईँको पनि नेपाल आइडलप्रतिको असन्तुष्टि हो, विरोध त होइन होइन।
विरोध त
त्यो कारणले अब जो जो हिजो सहभागी हुनुभयो, जो जो सेलेक्ट हुनुभयो, तपाईँ रिजेक्ट हुनुभयो होइन, सेलेक्ट हुनेप्रतिको के छ तपाईँको धारणा, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु, व्यक्त गर्दछु सम्पूर्ण जुन सेलेक्टेड टिमहरू हुनुहुन्छ र रिजेक्ट हुनुभएकोहरूलाई पनि दुःख नमान्नुहोला, किनकि यो हाम्रो एकदम के भन्ने अग्नि परीक्षा हो, यो परीक्षा हो होइन।
हजुर हजुर हजुर
जिन्दगीमा उतार चढाव भनेको सबैको जिन्दगीमा आउँछ नै।
हजुर
त्यही हो मानिसको जिन्दगीको जुन वास्तविकता भनेकै त्यही नै हो। र नआत्तिनु होला, धैर्य गर्नुहोला। र सम्पूर्ण दर्शकहरू हुनुहुन्छ होइन, किनकि अब एक दुईजना गलत भयो भने सबैजना त गलत हुने कुरा पनि हुँदैन।
हजुर हजुर।
सम्पूर्ण हेर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूको साथ सपोर्ट छ हामीमा, नआत्तिनु होला, एक न एक दिन हामी पनि अवश्य नै अगाडि बढ्नेछौँ भन्ने।
जस्तै अब नेपाल आइडलबाट आइडल बन्न नसके पनि आफूबाट आइडल बनेर देशको आइडल पनि बन्ने एउटा अवसर त छ। आज युट्युबको जमाना, सोसियल मिडियाको जमाना होइन, कुनै गीत रेकर्ड नगराए पनि आफ्नो प्रतिभाबाट विश्व सामु चिनिने जमाना होइन त। त्यस्तो जमानामा अब तपाईँको पनि एउटा स्वर राम्रो लाग्यो हामीलाई पनि, एउटा हाम्रो पनि एउटा दर्शकको नजर हो, भित्रबाट त तपाईँको के कमी कमजोरी त त्यो त थाहा नहुन सक्छ होइन। अब अलिकति सङ्गीततिर जाउँ न, कति भयो यसरी सुरु गर्नुभएको आइडललाई अलिकति छोडेर व्यक्तिगततिर होइन, कति भयो यसरी सङ्गीतमा लाग्न थाल्नुभएको?
म लाग्न थालेको चाहिँ अब लाग्न थालेको भन्दा नि बच्चादेखि नै गाउँथेँ।
हजुर
अलिकति जङ्गली परिवेशमा भन्नुपर्छ, एकदमै विकट ठाउँमा हुर्केँ म, त्यति बेला रामेछापमा थिएँ।
हजुर हजुर
हुन त मेरो बुवा पहिला प्रोजेक्टमा हुनुहुन्थ्यो, अलिकति त्यस्तै भयो जिन्दगीमा उतार चढावले गर्दाखेरि कहिले कहाँ पुग्यो पुग्यो त्यस्तै भयो।
हजुर।
अलिकति मेरो वास्तविकता थोरै अलिकति फेरि हजुरले नै काली लाग्दो नै छ, हजुरहरू नै फेरि रुनु होला सायद, नभनौँ अहिले, कुनै दिन भन्छु म।
कहानी लाग्दैछ हो। हजुर
त्यो गाह्रो परिवेशबाट बिस्तारै पार गर्दै गर्दै चाहिँ अब त्यति बेला चाहिँ म गाउँथेँ, आफ्नै हिसाबले गाउँथेँ, रुखमा चढ्थेँ, हल्लिँदै गाउँथेँ। तर आवाज मेरो पहिलाको जस्तो आवाज छैन अहिले, जस्तो भने त्यस्तो गीत गाउन सक्ने खुबी थियो मेरो त्यति बेला चाहिँ। सायद यो ठाउँमा म हुन्थेँ होला, त्यति बेला म यो ठाउँमा भइदिएको भए के हुन्थ्यो होला जस्तो अहिले लाग्छ कि मलाई। जस्तो अहिलेको बच्चाहरूले, जस्तो अहिलेको परिवेशमा जुन हुर्किराख्नु भएको छैन अहिलेको जेनेरेसनहरू, उहाँहरूले कति सपोर्ट साथ पाइराख्नु भएको छ नि त।
हजुर हजुर।
तर जुन म त्यो परिवेशमा थिएँ नि, मैले कहिले पनि त्यो साथ सहयोग पाइनँ कि।
अलिकति म जोड्न चाहन्छु, जस्तै फ्यामिलीमा हुनुहुन्छ तपाईँको जो जो सदस्यहरू हुनुहुन्छ नि, छोरी बहिनी तपाईँलाई के के मान्नुहुन्छ परिवारको सदस्यहरूले, तपाईँलाई सङ्गीतप्रति लाग्नका लागि कतिको प्रेरित गर्नुभएको छ कि विरोध गर्नुभएको छ, के छ यो?
नै विरोध पनि छैन, प्रेरित पनि छैन भन्छु म, किनकि त्योभन्दा पनि मेरो बुवा प्यारालाइसिस भएर थलिनु भएको 3 वर्ष भयो।
जे गर्छस् आफै गर भन्ने छ।
मेरो मम्मी हुनुहुन्न, बच्चा बेलामै बित्नु भएको हो।
हजुर
र सरी है, अनि त्यसपछि मेरो दुईजना दिदीहरू हुनुहुन्छ, उहाँहरूको अब आफ्नै व्यवहार चलाउने अलिकति धौधौ नै छ भनौँ होइन।
हजुर हजुर हजुर
अनि अब पहिला अब त्यस्तै हो, मेरो आफ्नो घर यहाँ सीतापाइला हो पहिला चाहिँ, अब त्यस्तै भयो हाम्रो, अलिकति आफ्नो मान्छे बोलिदिने मान्छे नभएर हो या किन हो, अब त्यस्तै शोषण दमनमा परियो भनौँ।
हजुर हजुर हजुर।
अनि त्यो पछि अहिले 6-7 वर्ष भयो उता सिन्धुपाल्चोकमा अलिकति त्यो जग्गा छ।
उता बस्नुभएको थियो त्यस पछाडि।
हजुर हजुर।
अहिले तपाईँ काठमाडौँ सिलसिलामा हुनुहुन्छ, यहीँनिर हुनुहुन्छ। नेपाल आइडल विशेष काठमाडौँ आउनुभएको थियो, यहाँ के जागिरको सिलसिलामा या पढाइको सिलसिलामा के थियो यो चाहिँ?
म खास गरी यहाँ आउनै पर्ने बाध्यता नै भएर हो, किनकि बस्नलाई हाम्रो बसोबास स्थायी बसोबास नभएको कारण पनि हो र अस्थायी रूपले नै बसिरहेको छौँ हामी अहिलेसम्म पनि, रेन्टमा बसिरहेको हो।
हजुर
र हाल चाहिँ म बस्ने भनेको शङ्खमूल हो।
शङ्खमूलमा बस्नुहुन्छ।
हजुर, यहाँ साथीकोमा आएको थिएँ, हजुरहरूलाई पनि यहीँ भेट भयो।
हजुर हजुर।
हजुर, अनि अब मलाई फेरि फुल्ली सपोर्ट गर्ने भनेको मेरो साथीको पनि हात छ अहिलेसम्म। नेपाल आइडलमा जाऊ जाऊ भनेर प्रेरित गर्ने अनि त्यहाँसम्म डोर्याएर लिएर जाने पनि मेरो साथीले नै हो। त्यहाँ
जस अब जिन्दगीमा जे जस्ता उतार चढाव भए पनि सङ्घर्ष गर्दा सफलता त पाइएला, ढिलै भए पनि हो कि भन्नुहोस् त। गीत गाउने मुड छ कि छैन? अर्को एउटा गीत सुन्ने मुड भयो मेरो चाहिँ, के छ मुड छ?
म सङ्गीतलाई त कहिले पनि म आफूबाट पर राख्नै सक्दिनँ, त्यो मेरो त प्राणै भन्दा पनि हुन्छ।
किनकि अघि अन्जु पन्त दिदीको गीत गाइयो, मिल्न राईको नाम आएको छ, उहाँको गीत गाएन भने फेरि यो अपुरै बन्न सक्छ होइन। तातो खबरमा पछिल्लो समय नवप्रतिभाहरू धेरैले चर्चा पाउनुभएको छ, भोलि तपाईँको पनि चर्चा परिचर्चा चाहिँ नेपाल भाइरल पो हुने सम्भावना हुन्छ कि बा होइन? के भन्नुहुन्छ हाम्रो अडियन्सहरूले? स्वतः कमेन्ट त पढ्नुहुन्छ होला तपाईँले?
हजुर, अब हजुरहरूको इच्छा हो, राम्रो कमेन्ट गर्नुहोस् नगर्नुहोस् होइन।
हजुर
अब हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई भन्दछु, तर म हृदयदेखि नै यहाँहरूलाई एकदमै धन्यवाद व्यक्त गर्दछु। जस्तो कमेन्ट गर्नुहोस्, मेरो कमी कमजोरी छ भने पनि औँल्याइदिनुहोस् र केही सुधार्नुपर्ने हरेक पक्षहरू हुन्छ, किनकि मैले राम्रोसँग क्लास लिएको पनि छैन र सिक्न बाँकी धेरै छ आगामी दिनहरूमा, र यहाँहरूले एकदमै आशीर्वाद चाहिँ यहाँहरूको चाहन्छु म।
हजुर, सधैँ चाहियो होइन त?
हजुर, सदैव मलाई साथ चाहिन्छ यहाँहरूको, यहाँहरू बिना त म अपुरो नै छु, किनकि सायद दर्शक श्रोताहरू मेरो फेसबुकमा फ्रेन्डहरू नहुन्थ्यो भने आज म सायद मरि पनि सक्थेँ होला सायद, मलाई त्यस्तो लाग्छ कि एकदमै म धेरै नै एकदमै कहाली लाग्दो परिवेशमा गुज्रेको व्यक्ति हुँ कि खास गरी भन्नुपर्दाखेरि। र अब ठिक छ, अब आगामी
गीतै सुनौँ होला है तपाईँको कहानीलाई होइन, एकदमै अब कहानी भन्दा पनि वास्तविकता भनौँ न होइन, एकदमै दुःख लाग्दो रहेछ। मेलिना राई दिदीको गीत गाउनु पर्दा चाहिँ तिमीले बाटो फेऱ्यौ अरे, कुन कुन गीत गाउनुहुन्छ उहाँको चाहिँ तपाईँ एउटा छान्नु पर्दा कुन छान्नुहुन्छ?
हुन्छ, उहाँको अहिलेको अब एकदमै सुपरहिट गीत हो होइन, अब जुन कति करोड 3-4 करोडले नै हेरिसक्नु भएको छ।
हजुर, कुन चाहिँ कुटुमा कुटु?
हजुर, उहाँको एकदमै चल्यो।
5-6 करोड पुग्न आँटेको छ होइन?
हजुर, त्यही भएर अब त्यो गीत चाहिँ हामीलाई मलाई पनि कहिलेकाहीँ गाउन लाउनुहुन्थ्यो, सो त्यही गीत प्रस्तुत गर्न चाहन्छु यहाँ समक्ष, स्वीकारिदिनु होला।
हुन्छ हुन्छ,
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दामा जिउ ज्यान खाइलाग्दो जागिरे मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउ ज्यान खाइलाग्दो जागिरे मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
Thank you so much.
एकदमै मिठो गाउनुभयो। नेपाल आइडलप्रति अब जे जस्तो भए पनि भोलि गएर एउटा सफलता त मिल्ला, एउटा गीतले नै मान्छे एउटा भाइरल बन्छ, भोलि गएर हरेक कन्सर्टहरू पाउन सक्छ होइन। गीत रेकर्डिङको कुराहरू पनि हुन्छ नि त, एउटा जीवनमा एउटा गायक बन्ने भनिसकेपछि अरूकै मात्रै गीत गाएर पनि गायक बनिँदैन होइन त। त्यो त स्वर मात्रै मिठो रहेछ भन्ने मात्रै हो, तर आफ्नो गीत गाउने भन्ने एउटा मान्छेमा हरेकमा सपना हुन्छ नि। के छ तपाईँको सपना चाहिँ? म गीत नेपाल आइडलको लागि त मेरो यात्रै सकियो, अब गीत रेकर्डिङको यात्रा के छ त्यस्तो?
अलिकति चाहिँ आश चाहिँ मऱ्यो अब, किनकि एउटा प्लेटफर्म हो, अब त्यहाँ गएर प्रस्तुत हुन पाउँदाखेरि अलिकति केही न केही कलाको थोरै भए पनि मूल्याङ्कन हुन्छ कि भन्ने सोचेको थिएँ, तर त्यो चाहिँ अलिकति मेरो लागि आश मरेकै कुरा भयो।
हजुर हजुर
सो त्यसमा चाहिँ म एकदमै दुःख प्रकट गर्न चाहन्छु।
हजुर
र अब नेपाल आइडलमा सेलेक्ट भएन भन्दैमा अब मेहनत गर्नै छोड्ने अनि अब सङ्गीतलाई चाहिँ मैले शत्रुको रूपमा हेर्न त मिल्दैन। सङ्गीत भनेको त मेरो लागि त एकदमै म पूजा गर्छु सङ्गीतलाई।
हजुर हजुर
सरस्वती माता मेरो लागि एकदमै इष्टदेवता हुनुहुन्छ।
हजुर हजुर
र यो फिल्डमा जो जे जति लाग्नुभएको छ उहाँहरूलाई पनि म एकदमै धैर्यको साथ काम गर्नुहोला, अवश्य फल मिल्छ भन्ने छु।
हजुर।
र अब आगामी दिनहरूमा त्यही हो, प्र्याक्टिस गर्दै जानेछु।
गीतहरू मिलेसम्म झिक्दै जानेछु होइन।
हजुर हजुर,
व्यक्तिलाई हरेक कुराको अगाडि पछाडि लाने कुरा आर्थिकको पनि हो, त्यसलाई पनि सुधार्दै जानुपर्ने हुन्छ होइन। गीतै मात्रै गाएर पनि बाँचिने अवस्था छैन अहिले, हो कि भन्नुहोस् त। अब के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई अन्त्यमा? अनि अर्को गीत एउटा तपाईँको जीवनकालीन एउटा मन परेका पछिल्लो समयका गीतहरू नै सुन्नु पर्यो एउटा होइन। घाँटी दुखिसकेको त छैन नि?
छैन, मलाई दुख्दैन। मलाई गीत गाएर म स्वर बस्दा पनि गाउने मान्छे हो। एकदमै त्यो स्वर बसेर घाँटी खसखस खसखस भएर गाउनै नसक्दा, बोल्नै नसक्दा पनि गाउन चाहिँ म सुती सुती म यतिसम्म कि सायद भोलि गएर म थला पऱ्यो भने पनि त्यति बेला चाहिँ मलाई सपोर्ट गर्ने व्यक्ति हुनुभयो भने म गाउँछु नै भन्ने लाग्छ मलाई।
गाउन चाहिँ गाउने होइन
गाउनलाई चाहिँ त्यस्तो प्रब्लम छैन।
भन्ने मतलब ठिक छ। अब अर्को गीत सुन्नु पर्ला, त्यस पछाडि हाम्रो दर्शकहरूसँग बिदा पनि माग्नुपर्छ। आगामी अपडेटहरू त तातो खबरले फलो गर्नेछ, किनकि होइन के अर्को गीत सुन्नु पर्ला, पछिल्लो समयको गीतै सुन्नुपर्छ। पछिल्लो समय जुन तातो छ नि त्यसलाई नै तताउनुपर्छ मिडिया सामु होइन त। कुन गीत गाउनुहुन्छ? जस्तै पिरतीको बर्कोहरू जस्तै छ नि पछिल्लो कालीप्रसाद दाईको एकदमै मिठो सङ्गीतमा कुन कुन आउँछ तपाईँलाई पछिल्लो समयका?
पछिल्लो समयको अब अहिले चाहिँ त्यहाँ गजलतिर अलिकति हिन्दीहरूमा बढी फोकस हुनाले त्यो जुन अहिले आएको छ, अनि अलिकति अब जुन अब युट्युबहरूको पहुँचबाट अलिकति थोरै पर पनि भइरहेको छु होइन, त्यही हुनाले अब यो गीतहरू चाहिँ अलिकति असमर्थ छु।
हजुर हजुर,
र अरू अरू गीतहरू चलेको गीतहरू गाउन सक्छु नै, पुरानो नै भन्नुहुन्छ भने पनि गाउने कोसिस गर्नेछु।
हुन्छ हुन्छ, एउटा हजुरले गाइदिनुहोस्, पुरानो भन्दा पनि नयाँ गाउँ होला होइन।
हजुर, ओके। अनि जुन हजुरले भन्नुभयो दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ भनेर, म उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु कि मेरो गल्ती छ, कमी कमजोरी छ भने प्लिज औँल्याइदिनु होला।
हजुर
र धेरैजना हुनुहुन्छ अनि मलाई भन्नुहुन्छ कि तपाईँको नयाँ एल्बम किन ननिकाल्नु भएको, कस्तो कस्तो मान्छेहरूले गीत गरिसक्यो बहिनी, तपाईँको आवाज साह्रै मनपर्छ, त्यही आवाज सुन्नको लागि भनेर हामी कहाँ कहाँदेखि हेरिरहेको हुन्छौँ लाइभ तपाईँको, प्लिज प्लिज तपाईँको एल्बम आउनु पर्यो, तपाईँले गीत गर्नु पर्यो, कहाँ लुकेको भन्नुहुन्छ होइन।
हजुर
र उहाँहरूलाई जो जति हेर्दै हुनुहुन्छ सरी भन्न चाहन्छु अहिलेको लागि चाहिँ, किनकि मलाई थोरै पैसाको कलेक्सन गर्नुपर्ने छ, आर्थिक स्रोतको थोरै अभाव छ मलाई, त्यही भएर म अलिकति पैसा भएपछि म यहाँहरू समक्ष अवश्य नै नयाँ गीत लिएर आउनेछु भन्ने भन्न चाहन्छु।
हजुर,
र मैले सिक्न पनि धेरै कुराहरू बाँकी नै छ, सिक्न पाएको पनि छैन। सो सिकेर चाहिँ यहाँहरू समक्ष राम्रो प्रस्तुति प्रस्तुत गर्नेछु भन्न चाहन्छु र अहिलेलाई चाहिँ प्लिज स्वीकारिदिनु होला गीत। ओके, हुन्छ।
एउटा गीत सुनौँ है त।
अहिलेको भन्नुभयो होइन?
हजुर,
ओके, छक्का पन्जा टूको ए दाजु नसमाउ नारीमा।
हुन्छ।
ओके।
अलिकति डान्सिङ गीत हो, दुःख मन छ व्यक्त, भित्र एउटा दुःख छ तपाईँको धेरै होइन, दुःखको धेरै व्यक्त पनि गरिसक्नु भएको छ। गीतहरू चाहिँ अलिकति हुन्छ नि अलिक डान्सिङ जस्तै ठमेल बजार कुटुमा कुटु नाच्ने खालको होइन, हाँसी पनि रहनु हुँदो रहेछ दुःख व्यक्त गर्दा पनि। गीतहरू पनि यस्तै प्रस्तुत गर्नुहुन्छ?
हजुर, म जस्तो गीत छ त्यस्तोमा अलिकति ढल्न चाहिँ मलाई गीतले नै सिकाएको भन्नुपर्छ, किनकि एक्सप्रेसन भएन भने ठाउँ ठाउँमा भन्नुहुँदा पनि त्यति बेला मैले एक्सप्रेसन दिन सकिनँ, तर जब गीत गाउन थाल्छु त्यो चाहिँ अटोमेटिकै जान्छ एक्सप्रेसन।
जान्छ त्यही बाटो त्यही समात्छ है।
हजुर, त्यसमा जान्छ, त्यो भएर हुन्छ।
सुन्नु पर्ला यो गीत है त।
यो सुनाउने छु र हिजोको प्रस्तुति हजुरले अघि भन्नुभएको थियो तर भुल्नुभयो बिचमा, त्यो पनि कोसिस गर्नेछु।
हजुर हजुर, हुन्छ हुन्छ।
ओके, स्वीकारिदिनु होला।
हे दाजु नसमाउ नारीमा, जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा। हे सानो समाउन नारीमा, घुम्न जाउँ डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा। 22 वर्ष पुगिसक्या फिलै नहुने, मैयाहरू कति भेटे दिलै नहुने। 22 वर्ष नागिसक्या फिलै नहुने, मैयाहरू कति भेटे दिलै नहुने। टेलेन सेलेन केही नचाहिने सपना सलमान खानको, केटाहरूलाई झुलाएर ड्रिम समवानको, म पनि भिनाजुको सिङ्गल सालो, गोरो गोरो कति खोज्छौ यता हेर्छौ कालो। हे सानो समाउन नारीमा, घुम्न जाउँ डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा। Thank you so much.
एकदमै मिठो गाउनुभयो। गीत त अब यति सुन्ने कि अर्को कुनै छ?
हुन्छ, गाउनु भन्नुभयो भने त गाउँथेँ।
होइन, ठिकै छ। बाँकी आगामी अपडेटहरू म तपाईँलाई दिन्छु। आज खुलेर गाउन पनि तपाईँलाई अलिकति मन नलागेको हुनसक्छ, हिजो आइडलको पीडा पनि भित्र होला, तर एकदमै जति गाउनुभयो एकदमै मिठो गाउनुभयो। अडियन्सले तपाईँलाई सकारात्मक लिनुहुनेछ होइन। तातो खबर कतिको हेर्नुहुन्थ्यो अन्त्यमा सोध्नु पऱ्यो।
म हेर्थेँ नै, हजुरको इन्टरभ्यूहरू हेरिराख्थेँ र राम्रो पनि लाग्छ यहाँहरूको, किनकि यसरी नौलो प्रस्तुतिहरूलाई जुन नौलो प्रतिभाहरू छ यहाँहरूले एकदमै प्रोत्साहन दिँदै आउनुभएको रहेछ, त्यसको लागि एकदमै हृदयदेखि नै फेरि पनि आभार प्रकट गर्न चाहन्छु यहाँहरूलाई।
हामी त अब तपाईँहरूको जस्तो प्रतिभालाई मिडिया सामु दर्शक सामु पुऱ्याउने काम हो, मन पराउने नमन पराउने त हाम्रो भगवान् जस्ता अडियन्स हुनुहुन्छ नि, उहाँहरूले नै हो। आजको लागि यति गरौँ है त।
हजुर, हुन्छ, हस्, धन्यवाद।
हुन्छ, हस् त।
हस्।
कति मिनट भइसक्यो?